नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आफ्नो पार्टीको पक्षमा कुराहरू राख्नको निम्ति यहाँहरू समक्ष उपस्थित छु र आजको दिन यहाँहरू सबैको शुभ रहोस् यही ईश्वरसँग प्रार्थना गर्दै म सधैँ आज पनि विभिन्न मुद्दाहरूमा सिक्किमको मुद्दाहरू, सिक्किमसँग रिलेटेड कुराहरू सिक्किमे नागरिक समक्ष राख्नको निम्ति उपस्थित छु र यहाँहरू यसरी लाइभमा जोडिनु भएकोमा यहाँहरूलाई स्वागत छ र शान्ति तामाङ म्याडम जोडिनु भएको छ, यहाँलाई good morning. Stephen Gurung sir हुनुहुन्छ, sir good morning. Akash नागरिक हुनुहुन्छ, गुड मर्निङ आकाश। यदुनाथ मिश्र सर हुनुहुन्छ, गुड मर्निङ। धनबहादुर तामाङज्यू हुनुहुन्छ, गुड मर्निङ डिबीज्यू। टिआर शर्माज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पिडी शेर्पाज्यू हुनुहुन्छ, जय नागरिक, गुड मर्निङ। विशाल थुलुङ राई हुनुहुन्छ, यहाँलाई good morning. Kedarnath Tiwari sir, good morning sir, जय नागरिक। हिजो कति बेला घर पुग्नुभयो, बेलुका बात गर्न सकेन। केएल भारद्वाज पाण्डे पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विवेक गजमेर मह हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दिवस शर्मा, डाकमान लिम्बू, दावा तासो, यहाँ सबलाई गुड मर्निङ। कटवाल टिका पनि हुनुहुन्छ, गुड मर्निङ। सुमन गुरुङ, आशिष गुरुङ, प्रकाश लकान्द्रेज्यू, दिवस गुरुङ, सिक्किमे केटा, यहाँ सबलाई गुड मर्निङ। सुर्जा भुजेलज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। क्याप सिक्किम, प्रशान्त बाबु नेउपानेज्यू, कर्मदीक्षण म्याडम, इन्द्रबहादुर लिम्बूज्यू, दिपेश दिलपाली, यहाँ सबलाई गुड मर्निङ। किङ सङ लेप्चा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अर्पण लिम्बूज्यू, आशिष राईज्यू, सुमन छेत्रीज्यू, जीवन कुमार बस्नेतज्यू, डिबी बस्नेतज्यू, यहाँलाई सबलाई गुड मर्निङ। अर्पणा थुलुङ म्याडम हुनुहुन्छ, गुड मर्निङ। एचएम राईज्यू, यहाँलाई गुड मर्निङ। सोनु चामलिङ राई हुनुहुन्छ, गुड मर्निङ। विमल राई हुनुहुन्छ, विमल भाइ गुड मर्निङ। केशव छेत्रीज्यू, आरसी सफल सिक्किमेज्यू, यहाँहरू सबलाई गुड मर्निङ। देविका शर्मा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अङ्दिला भुटिया सर, ओम प्रकाश प्रधान पनि हुनुहुन्छ, अन्जिता राणा हुनुहुन्छ, पुरन गुरुङ, यहाँहरू सबलाई गुड मर्निङ। अर्जुन शर्मा पनि हुनुहुन्छ, जय नागरिक, कुमार प्रधान, सफनज अरब राई, यहाँलाई गुड मर्निङ। प्रकाश पराजुलीज्यू, आना पुरन राई, अनिल नेपालज्यू, रोजेश लङ्गुङ राई, रत्न किराँत, यहाँ सबलाई गुड मर्निङ। रङ्गुक छिरिङ जियर जुनियर, शङ्कर भगवती, दिवस शर्मा, विमल राई, सिक्किम माया गर्नेहरूको जमात, गुड मर्निङ यहाँलाई। भीमा उप्रेती म्याडम, निमा अङ्छु शेर्पाज्यू, राई टुर, योगेश साम्पाङ, सुकमती लिम्बू, यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। दिनेश लिगाई गुरुङ, प्रितम बजगाई भाइ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कृष्ण शर्मा, खुसेन छेत्रीज्यू, सचिन राई, सोनाम गिर्मीज्यू, यहाँलाई सबलाई गुड मर्निङ। कृष्ण प्रधान, जर्बु छिरिङ Lepcha sir, good morning. सिक्किमको छोरा म, जसले पनि पेज चलाउँछ, यहाँलाई गुड मर्निङ। टिकादिङ सङदेल हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। नेमछिरिङ माया तामाङ हुनुहुन्छ, गुड मर्निङ। भागी सुब्बा, एसके राई, राकेश गुरुङ, 100वटा स्टार पठाउनु भएको छ, यहाँलाई पनि गुड मर्निङ, धन्यवाद। भोला विकास दाहाल हुनुहुन्छ, गुड मर्निङ। कल्पना एसके राई, सुर्जा, विष्णु चामलिङज्यू, सोनाम तामाङ, शुभलाल शर्मा, श्रावण लिम्बू, प्रमित छेत्री, सबिन चामलिङ, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। प्रणेश घिमिरे, ज्योति लेप्चा, देववीर गुरुङज्यू, देशहाङ सुब्बा, मारिया दिलपाली म्याडम, तामाङ तिपा, अजित चोङहाङ राई, यहाँहरू सबलाई गुड मर्निङ। सिटिजन मिरर, सोनाम तामाङ र यहाँहरू सबलाई धन्यवाद, बिहानै जोडिनु भएको छ। सागर तामाङ भाइ हुनुहुन्छ, इसाक वालिङ राई, केबी गुरुङ, शिला राई, तिलक कार्कीज्यू, रबिन राई अफिसियल, जय नागरिक, सिक्किमको छोरा म, यहाँ सबलाई गुड मर्निङ। विनोद खतिवडा, तासिल जाङपो, प्रशान्त तामाङज्यू, सुदेश साम्पाङ राई। र म 5 मिनट ज्यादा भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जान्छु। यहाँहरूले पनि आफ्नो विचारहरू, कुराहरू कमेन्टमा राख्दै जाने तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र भर्खर मात्र दसैँ सकिएको छ र आशा छ यहाँहरू सबैको दसैँ राम्रै रह्यो। यो चाड प्रत्येक साल आउने चाड हो। अनि अब केही दिन पछाडि हामी दीपावली पनि पालन गर्छौँ, दीपावली आउँदैछ। त्यस पश्चात सबै हाम्रो सिक्किममा सबै जातिहरूको आफ्नो आफ्नो फेस्टिभल पनि सुरु हुन्छ। र अब यहाँबाट उता गएको हाम्रो सबै चाडपर्वहरू मात्रै छ, सबै चाडपर्वहरू आउँछ। र दसैँ एक प्रकारको एउटा महान चाड हो, विशेष हिन्दूहरूको यो महान चाड हो, महान पर्व हो। र विशेष गरेर हिन्दू भन्नाले पनि पहाडी भेगमा बस्नेहरूको निम्ति यो ठुलो चाड हो। र जति पनि हामी पहाडी भेगमा बस्छौँ, यो दसैँलाई हामी धुमधामको साथमा मनाउँछौँ। यो पहिलादेखि चलिआएको प्रथा हो, रीति हो र यो हाम्रो एज ओल्ड ट्रेडिसन हो। यसलाई हामी कल्चर ट्रेडिसनलाई हामी बरकरार राखेको छौँ। तर प्रत्येक वर्ष हामी हेर्दैछौँ, हामी अनुभव गर्दैछौँ, समाजमा अनुभव गर्दैछौँ कि यो चाडहरूमा मान्छे ज्यादा स्ट्रेसफुल हुन्छ, मान्छेलाई ज्यादा दबाब हुन्छ, प्रेसर हुन्छ। र चाड आउँदाखेरि होला समाजमा केही प्रतिशत मान्छेहरूले खुसियालीको साथमा मजाले चाडबाड मनाउन सक्छ, तर मेजोरिटी मान्छेहरूलाई चाहिँ जब चाडबाड आउँछ, जस्तो दसैँ तिहार जस्तो ठुलो चाड आउँछ, ठुलो दबावमा हुन्छ, प्रेसरमा हुन्छ। र एउटा अहिले समाजमा एउटा यस्तो हाम्रो विशेष गरेर सिक्किमे समाजमा, अरू सिक्किमदेखि बाहिरको नेपाली समाजमा यस्तो खालको चलन छ छैन थाहा छैन, तर सिक्किममा एक खालको यो प्रेस्टिज प्रेसर हुन्छ। प्रेस्टिज प्रेसर भन्दाखेरि कस्तो हो भने छिमेकीले जस्तै मैले पनि चाड मनाउनु पर्छ, धुमधामसँग मनाउनु पर्छ, अनि म पनि अरूको जस्तै मेरो पनि चाडबाड हुनुपर्छ भनेर हामी धुमधामसँग मनाउने एउटा जुन चाहिँ सामाजिक प्रेसर छ या प्रेस्टिज प्रेसर, आफ्नो समाजमा आफ्नो गरिमा आफ्नो प्रेस्टिजलाई यथावत राख्नुको लागि जुन चाहिँ हामी प्रेसरमा छौँ, त्यो चाहिँ सिक्किम समाजले अनुभव केही वर्षदेखि यो ठुलो रूपमा अनुभव गर्दैछ। र धेरैवटा परिवारहरूले ऋण लिनुपर्छ, लोन लिनुपर्छ, कसैकोबाट बाँकी लिनुपर्छ यो चाड मनाउनुको निम्ति। धेरैजना हाम्रो नागरिकहरू नेताको घरमा, मन्त्री, विधायक अन्य घरमा गएर दसैँ टार्नुको निम्ति उहाँहरूलाई सहयोग माग्नुपर्ने हुन्छ। र यो पालि हामीले सुन्यौँ कि सबैजना नेताहरू घर छोडेर भाग्यो अरे, बसेन अरे, अघि कोही मन्त्री एमएलए बसेन भन्ने कुरा सुन्यौँ। र मलाई सोरेङबाट फोन आएको थियो, सिक्किमको मुख्यमन्त्रीज्यू पनि अघि पैसा बाँड्नमा इन्डियाको सबभन्दा माहिर मुख्यमन्त्री हो र उहाँ आदरणीय दाजु पनि सुटुक्कै अस्ति जानुभएछ। अघि सधैँ जाँदा त साइरन लगाएर जान्थ्यो अरे, अघि बाटोमा पुरा पुलिसहरू राखेर पुलिस ड्युटीमा हुँदा सिएम आउँदै रहेछ भने चाल पाउँथ्यो, साइरन लगाएर कुदेर जान्थ्यो। तर यो पालिको दसैँमा जाँदाखेरि चाहिँ बाटोमा पुलिस पनि थिएन अरे, साइरन केही नलागिकन थाहै पाएन भन्छ। अनि थाहा पाउने मान्छे हतार हतार कुदेर गेटमा पस्दाखेरि गेट बन्द गर्यो, अनि एकैछिन बसेर उहाँ फेरि साइरन नलाइकन फर्किहाल्यो भन्ने कुराहरू सुन्दै थियौँ। अनि अहिले गाउँ गाउँमा ओएसडी बनाएको छ, सबै कन्स्टिट्युन्सीमा ओएसडी चेयरम्यानहरू छ है। र अस्ति मैले भनेको थिएँ उहाँहरू चाहिँ सरकारको मिनी एटिएम हो र उहाँहरू मार्फत चाहिँ जनतामा पैसा वितरण कसरी गर्ने, आफ्नो लोयल्टी, आफ्नो पार्टीको लोयल्टीलाई कसरी कायम गर्ने भनेर बनाएको। र गभर्नेन्समा उहाँहरूको केही सहयोग पुगोस् भन्ने होइन, तर पार्टीलाई मजबुत गर्नुमा बनाएको र उहाँहरूबाट पनि पैसाको वितरणहरू हुन्छ भन्ने जनताहरू गएको थियो। अनि इन्टरनल हाम्रो जानकारी अनुसार, हाम्रो पार्टीमा आएको जानकारी अनुसार चाहिँ आदरणीय दाजुले चाहिँ ओएसडीहरूलाई, चेयरम्यानलाई, एमएलएलाई दसैँ खर्च जनतालाई दिनु है भनेर अलिक चाहिँ पठाएकै रहेछ। अघि उहाँले त पठाउँछै पठाउँ यस्तोमा माहिरै छ। अनि त्यो पठाएको पनि उहाँले पनि नबाँडेर सबैजना भागेको भन्ने कुराहरू आएको छ। र जनतालाई योपालिको अधिकांश मान्छेलाई, मेजोरिटी मान्छेलाई कठिन भयो, टफ भयो अघि। र यसरी नै प्रत्येक साल हामी चल्दैछौँ। र एउटा यो चाहिँ हाम्रो के भने एउटा समाजको, हाम्रो सिक्किमे समाजमा देख्दै गरेको, यसलाई अङ्ग्रेजीमा भन्नु भने स्ट्रक्चरल प्रब्लम्सहरू हाम्रो समाजमा देखा पर्दैछ। र यो एउटा गम्भीर विषय हो। र चाडबाड हामीले जुन चाहिँ मनाउँछौँ कि लोन लिएर, हामीले ऋण लिएर नै आफ्नो प्रेस्टिज म्याटर्सको लागि नै हामीले यति खर्चालु गर्नु हो त है, त्यो कुरा हो।
र हामीले एज ओल्ड ट्रेडिसनलाई पनि बरकरार राख्नु पर्यो, तर जुन तरिकाको स्ट्रेस प्रत्येक साल यो चाडले हाम्रो मान्छेहरूमा बनाउँदैछ कि एउटा दबाब, प्रेसर बिल्ड हुँदैछ, यसलाई योबाट हाम्रो मान्छेहरूलाई, सिक्किमे नागरिक कसरी मुक्त गर्ने है, यसमा चाहिँ सरकारले गम्भीर भएर सोच्नुपर्छ। यो समाजको प्रब्लम होइन। सरकारले भन्छ चाडबाड आयो, त्यो परिवार आफैले गर्नुपर्छ, आफै मनाउनुपर्छ, नेताकोमा किन आएको, मेरोमा किन आएको भन्ने कुराहरू पनि नेताहरूले गर्छ। तर जनता मजबुर छ। जनतालाई जुन तरिकाको हाम्रो समाज जुन तरिकाले हाम्रो इभल्भ भएर आउँदैछ, समाज जुन तरिकाले अगाडि बढ्दैछ, यो चाहिँ सायदै जुन तरिकाले हामी समाजको इभल्भ हुँदैछ, समाज जुन तरिकाले अगाडि बढ्दैछौँ, जुन तरिकाको समाजको निर्माण हामी सिक्किमले गर्दैछौँ, यो चाहिँ सायद सस्टेनेबल होइन। यो जुन तरिकाले हामीले समाजलाई अगाडि बढाउने चेष्टा गरिरहेको छौँ, यो दीर्घम्यादी यो प्र्याक्टिस होइन र यो घातक भएर जाँदैछ। त्यस कारणले गर्दाखेरि यसमा अब हामीले सोच्नुपर्छ। र यो चाडबाडलाई हामी भव्य रूपमा मनाउँदाखेरिको फाइदा हगि अनि यसको नोक्सानीहरू, लङ रनमा गएर के नोक्सान हुन्छ, यसमा चर्चा हुनु आज सिक्किममा जरुरी छ। यसको अब चाडबाडलाई भव्य रूपमा मनाउँदाखेरि हामीले ऋण लिएर, बाँकी लिएर हगि, फेरि सिक्किमको त यो चलनै छ, कहिलेदेखि सुरु गरेको, कुन चाहिँ सरकारले थालेको, कन्ट्र्याक्टरलाई खालि दसैँमा मात्रै पेमेन्ट पाउँछ भन्ने हुन्छ, काम जहिले सकोस् दसैँमा पेमेन्ट पाउने हगि, सरकारी सहुलियतहरू क्यास पैसा जे पाउँछ दसैँको मुखमा पाउँछ, अनि त्यो पाएको पैसाहरू जम्मै हामी फेस्टिभल मनाउँदै हामी प्राय प्राय हामी पैसा सक्छौँ। र अब फेस्टिभल यो चाडबाड भव्यताको साथमा मनाउँदाखेरि यसले के हुन्छ भन्दाखेरि चाहिँ सर्ट टर्मको लागि बेनिफिट हुन्छ, केही समयको लागि हामीलाई बेनिफिट हुन्छ, किनभने जनताले, मान्छेहरूले चाडबाडको समयमा उनीहरूले खर्च ज्यादा गर्छ र व्यापार चल्छ, दोकानहरू राम्रो चल्छ र बिजनेसहरू एकदम फ्लरिस भएर जान्छ। एकैचोटि यो सिजनमा, फेस्टिभल सिजनमा व्यापार बन्द बढेर जान्छ र मान्छे त्यसले गर्दाखेरि चाहिँ अलिकति पैसा सर्कुलेसनमा आउँछ हगि, पैसा मार्केटमा फ्लो हुन्छ, मान्छेले पैसा घरमा राखेको पैसा पनि चाडबाडमा खर्च गर्छ र मार्केटमा पैसा फ्लो हुन्छ। त्यसको एउटा फाइदा के छ हगि। र मान्छेले खर्च गर्दाखेरि हगि, सबैले खर्च गर्दाखेरि एउटा इकोनोमी पनि भाइब्रेन्ट देखिन्छ हगि, अर्थव्यवस्था पनि अलिक मजबुत भएको जस्तो देखिन्छ र केही समयको लागि सबको व्यापारीहरूको व्यापार पनि माथि बढेर जान्छ र यो फेस्टिभललाई नै ज्यादा व्यापारीहरूले पर्खिरहेको पनि हुन्छ हगि, त्यति बेला उहाँहरूको राम्रो व्यापार हुन्छ भन्ने छ। र त्यति बेला हरेक कुरोको चिजबिजको दामहरू पनि बढ्नु सक्छ, दाम पनि बढ्छ, त्यो पनि अब समाजले झेल्नुपर्छ। तर सर्ट टर्ममा बेनिफिट, त्यो खालको बेनिफिट पैसा मार्केटमा सर्कुलेसनमा आए पनि, फ्लो भए पनि, लङ रनमा हगि यो यस्तो निरन्तर यस्तै चलिरहँदाखेरि चाहिँ कहाँनिर हामीलाई नोक्सान हुन्छ भन्ने कुरामा पनि आज हामीले सोच्नुपर्छ। किनभने यो हामीले जति पनि फेस्टिभलमा खर्च गर्छौँ, चाडबाडमा खर्च गर्छौँ, यो नन प्रोडक्टिभ एक्सपेन्डिचर हो। यसले चाहिँ यो उत्पादनमूलक हाम्रो खर्च होइन। एउटा परिवारले 1 लाख रुपियाँ चाहिँ चाड एउटा दसैँमा खर्च गर्यो भने त्यो चाहिँ उत्पादनमूलक होइन, त्यसले उत्पादन दिँदैन 1 लाखले चाहिँ। तर 1 लाखको गाई किन्यो भने त्यो चाहिँ उत्पादनमूलक हो, त्यो चाहिँ इन्भेस्टमेन्ट भन्छ, गाई किन्नु इन्भेस्टमेन्ट हो। तर राम्रो राम्रो ब्रान्डको रक्सी ल्याएर खानु हगि, वाक्कै दिक्कै भइन्जेल पनि 4-5 खालको भेराइटिजको मासु मात्रै खानु, राम्रो राम्रो कुराहरू, अब पाहुना कसैकोमा जाँदाखेरि एकदम महँगो रक्सीहरू लिएर, महँगो मिठाईहरू लिएर, एकदम महँगो गिफ्टहरू लिएर जानु चाहिँ यो चाहिँ इन्भेस्टमेन्ट होइन। र यो चाहिँ इन्भेस्टमेन्ट नभएको नन प्रोडक्टिभ यो खर्च भएको कारणले गर्दाखेरि चाहिँ यसले लङ रनमा चाहिँ त्यो स्टेटको, त्यो देशको इकोनोमी, अर्थव्यवस्था चाहिँ मजबुत हुँदैन, अर्थव्यवस्था कमजोर कमजोर हुँदै नै जान्छ कि। अर्को चाहिँ हुन्छ, यसले गर्दाखेरि चाहिँ मान्छेमा के हुन्छ भने बिस्तारो मान्छेमा ऋणको भार बढ्दै जान्छ, डेट भन्छ, डेट बढ्दै जान्छ। अनि अर्को चाहिँ फाइनेन्सियल स्ट्रेस हगि, चाडबाड आउँदाखेरि अब फेरि मनाउनु पर्ने, पोहोर मनायो, पोहोर भन्दा योपालि त अब अर्को साल त, यो साल त त्योभन्दा डाउन जानु भएन, अझै राम्रो हुनु पर्यो, यो सालभन्दा अर्को साल अझै राम्रो बनाउनु पर्यो। र यो मनाउने जुन चाहिँ एउटा फाइनेन्सियल स्ट्रेस प्रेसर हुन्छ, यसले यो दबाब चाहिँ मान्छेलाई झेल्नु साह्रो पर्दै जान्छ है, यो कुराहरू हो। अनि अर्को चाहिँ हुन्छ मान्छेको सेभिङ्स घट्दै जान्छ, यो सेभ गरेको पैसा पनि एक वर्षसम्म जोगाए जोगाए सबै कुरो एकै तालमा सक्यो र हाम्रो मैले इन्भेस्टमेन्ट हुँदैन र सेभिङ हाम्रो घट्दै जान्छ र यसले चाहिँ यस्तो कुराहरूले गर्दाखेरि चाहिँ महँगाई पनि बढ्दै जान्छ र लङ रनमा यसले हामीलाई नोक्सानी गर्छ, नोक्सानै हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब झन् सिक्किमको कन्टेक्स्टमा, सिक्किमको सन्दर्भमा बातचित गर्दाखेरि यो त झन् अझै गम्भीर भएको छ, अझै गम्भीर समस्या बन्दै गएको छ र यो एउटा ठुलो एउटा चर्चा गर्नुपर्ने विषय भएको छ। र यसरी आज सिक्किममा प्राय मान्छेहरू, जनताहरू नेताकोमा जानुपर्छ, जान्छ, किन जान्छ है, किन आज चाडबाड आउँदाखेरि सहयोग माग्नुपर्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ एउटा समाजमा हामीले जुन चाहिँ देख्दै गरेको यो समस्या छ, प्रब्लम छ, यो एउटा सोसाइटीको मात्रै एउटा खालि कुनै होइन, त्यो मान्छेको मानसिकता हो, माग्ने मानसिकता हो भन्ने कुराहरू हामीले भन्छौँ। यो माग्ने प्रवृत्ति मान्छेको बढेर गयो भन्ने कुरालाई लिएर हामी त्यो मान्छेलाई नै दोष देखाउँछौँ, जसले माग्नु जान्छ उसलाई नै हामी दोष देखाउँछौँ, उनै गल्ती हो, उसले माग्नु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा, ज्यादातर ज्यादा मान्छेको हाम्रो धारणा छ। तर खासै चाहिँ के हो भन्दाखेरि चाहिँ विद्वानहरूले यसमा के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सिस्टमेटिक इम्ब्यालेन्स अघि, यो चाहिँ ढाँचागत असन्तुलन हो। र ढाँचागत असन्तुलन के के को माझमा भन्दाखेरि चाहिँ यो चाहिँ हो असन्तुलन चाहिँ एउटा नागरिक, एउटा सिटिजन, अर्को हो अर्थव्यवस्था, त्यो देशको त्यो राज्यको इकोनोमी अर्थव्यवस्था, अनि त्यहाँबाट त्यो राज्यको सरकार, स्टेट, राज्य सरकारको चाहिँ यो असन्तुलन हो। र जब यो तीनवटामा इम्ब्यालेन्स हुन्छ, इम्ब्यालेन्स भए पछाडि चाहिँ यो खालको समाजमा चाहिँ चाडबाड मनाउनु पनि नेताकोमा जनताहरू मान्छेहरू कुद्नु जानुपर्छ भनेर चाहिँ विद्वानहरूले भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसको समाधान चाहिँ जनता पैसा माग्नु आयो भनेर उहाँलाई गाली गरेर होइन, उसलाई चाहिँ अन्य जनताको अगाडि चाहिँ उहाँलाई जलिल गरेर अघि, तर आफ्नो राम्रो कार्यकर्ता फेरि काम लाग्ने मान्छे माग्नु आयो भने सुटुक्कै कोठामा लगेर ठुलो बिट्टा दिने, अनि अलिकति साधारण मान्छे नै छ उसलाई त मैले गाली गर्दा पनि केही हुँदैन भन्ने मान्छे आयो भने चाहिँ उहाँलाई 1000 रुपियाँले उसको समस्या टर्छ होला, 1500ले समस्या टर्छ होला, उसलाई लाख रुपियाँ चाहिएको छैन। तर 1500मा टर्नेहरूलाई चाहिँ आज सिक्किममा नेताले गाली गर्छ, जलिल गर्छ अरूको अगाडि अघि। अनि तर 1 लाख रुपियाँ जसलाई चाहिन्छ ऊ चाहिँ ठुलो मान्छे भयो, उसलाई चाहिँ कोठामा लगेर सुटुक्कै लगेर खानापिना राम्रोसँग गरेर अघि उसलाई सम्मान गरेर 1 लाख रुपियाँ पैसा दिएर जान्छ। र त्यस्तो एउटा समाज आज बनिँदा इम्ब्यालेन्स हो यो अघि। यो इकोनोमी नागरिक र सरकारमा अघि गभर्मेन्टमा चाहिँ यो चाहिँ तीनवटामा असन्तुलन जब यो हुन्छ तब यो समस्याहरू देखा पर्छ भनेको छ। त्यसकारणले आज सिक्किमले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो तीनवटामा ठुलो इम्ब्यालेन्स आउँदैछ, यो स्ट्रक्चरल इम्ब्यालेन्स हो है, ढाँचागत यहाँनिर असन्तुलन हो। र यसलाई जबसम्म एड्रेस गर्दैन, यसलाई ठिक गरिँदैन, तबसम्म चाहिँ समाजमा यो जुन समस्या देख्दैछ यो हटेर जाँदैन अघि यो छ। अर्को यस्तो समस्या किन आउँछ भन्दाखेरि चाहिँ अर्को चाहिँ प्रत्येक परिवारको विक है, कमजोर फाइनेन्सियल बेस अघि, अब कमजोर आर्थिक अवस्था भएको कारणले गर्दाखेरि यो त मैले अघि भनिहालेँ यही कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यस्तो समस्या यो तीनवटा कुरामा इम्ब्यालेन्स किन आउँछ त अघि, ढाँचागत असन्तुलन किन आउँछ भन्दाखेरि चाहिँ जब नेताहरू, लिडर्सहरू, देशलाई नेतृत्व गर्ने, राज्यलाई नेतृत्व गर्ने, पोलिटिक्स गर्नेहरू चाहिँ जब उहाँहरूको मानसिकता चाहिँ फ्युडल माइन्डसेट हुन्छ अघि, जब उहाँहरूको सोच चाहिँ सामान्ती सोचले उहाँहरू काम गर्नु थाल्छ तब यो समाजमा असन्तुलन बढ्दै जान्छ भनेर चाहिँ यो चाहिँ विद्वानको भनाइ हो, मेरो कुरा होइन है। यो विद्वानहरूले भनेको कुरा र विद्वानले भनेको कुरा र सिक्किमे समाजमा हामी निरन्तर रूपमा यसलाई कम्पेयर गरिरहेको छौँ, हेर्दैछौँ कि विद्वानले भनेको र संसारले भनेको कुराहरू र हाम्रो समाजमा त्यो घटिरहेको घटनाहरू कतिको मेल खाँदैछ भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि हामी बार बार भन्दा सिटिजन एक्सन पार्टीले बोलेका कुराहरू, हामीले भनेका कुरा युनिभर्सल ट्रुथ हो, यो वैश्विक सत्य कुरा हो र हामीले असत्य कुरा गरेको छैनौँ र यो चाहिँ युनिभर्सल ट्रुथ हो र यो ट्रुथ चाहिँ यहाँनिर पनि लागू हुन्छै हुन्छ। आज यो सत्यलाई एक्सेप्ट नगरेर के हुन्छ र सत्य सत्य हो र असत्य भन्दा भोलि समाज अझै गलत दिशामा गइरहेको छ भने अझै समाजले अझै ठुलो समस्या भोग्नुपर्छ र यो समस्याबाट समाजलाई सधैँ सधैँको लागि समाधान दिनको निम्ति बनिएको सिटिजन एक्सन पार्टी हो। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि यहाँ सत्य कुरा गर्छौँ है। अब सामान्ती सोच भनेको के हो, फ्युडल सोच के हो? फ्युडल सिस्टम त छैन, अघि अहिले त राजतन्त्र छैन, अहिले त गणतन्त्र हो, प्रजातन्त्र छ, लोकतन्त्र छ, तर पनि फ्युडल सोच किन? अघि फ्युडल सोच भनेको के हो या सामान्ती सोच भनेको के हो? आज सिक्किमको नागरिकले यो कुरा बुझ्न जरुरी छ। खालि मान्छेले यो सामान्ती हो, यो सामान्ती हो, फ्युडल हो भनेर भन्छ, तर के हो त फ्युडल सोच? आज म छोटकरीमा केही कुराहरू फ्युडल सोच भनेको के हो भन्ने कुरा राख्न चाहन्छु। फ्युडल सोच है, जसकोमा फ्युडल माइन्डसेट हुन्छ, सामान्ती सोच भएको व्यक्ति हुन्छ, उसको चरित्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ जनताको चाहिँ सेवक होइन, म जनताको शासक हो भन्ने उसले अनुभव गर्छ है कि जनताको म प्रतिनिधि होइन, सेवक होइन, म चाहिँ शासक हो भन्ने कुरा चाहिँ उसमा उसले उजागर गर्छ। त्यसो भने त सिक्किमको मुख्यमन्त्रीले त झन् होइन, हाम्रो आदरणीय दाजुले त भन्छ म त एक नम्बर सिक्किमको सेवक हो है भनेर भन्छ। त्यसको मतलब त उहाँले चाहिँ म एक नम्बर नोकर हो सिक्किमको भनेर भाषणमा ऐलानै गर्छ। ऐलान गर्यो हो भने कसरी चाहिँ अब तपाईँलाई लाग्न सक्छ कि मुख्यमन्त्री आफैले त म सेवक हो भन्दैछ, म त एक नम्बर नोकर हो भनेर भन्दैछ भने त उहाँ त फ्युडल सोचको मान्छे होइन, सामान्ती सोच मानसिकता भएको व्यक्ति होइन भन्ने मान्छेले सोच्न सक्छ। तर उहाँको भाषण हो, तर उहाँको सोच विचार चाहिँ सामान्ती हो। उहाँको कार्यकलाप हेऱ्यो भने, एक्सनलाई हेऱ्यो भने उहाँ चाहिँ सामान्ती हो। कसरी भन्छ भन्दाखेरि सामान्ती सोचले चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न गर्नु हुँदैन है, सामान्ती सोच भएकोलाई चाहिँ क्वेसन गर्नु हुँदैन, प्रश्न गर्नु हुँदैन, त्यति भन्यो पारा बिग्रियो, सबै कुरो बिग्रियो। उहाँलाई चाप्लुसी गर्नु, उहाँको प्रशंसा मात्रै गर्नुपर्छ, त्यो चाहिँ हो फ्युडल सोच। अघि जब मान्छेलाई ज्यादा प्रशंसा मात्रै गर्नुपर्छ, खालि प्रशंसा मात्रै प्रशंसा मात्रै रुचाउने, तर गलत कुरालाई यो गलत भयो भने प्रश्न गर्यो भने चाहिँ ऊ चाहिँ रिसाएर चाहिँ अर्काको जिन्दगी तहस नहस पार्ने व्यक्तिलाई चाहिँ फ्युडल सोच भन्छ है, फ्युडल माइन्डसेट भन्छ। अहिले सिक्किममा हेर्नुहोस्, अघि मलाई अस्ति एकजनाले भन्नुहुँदै थियो, सिक्किमको नेताहरू त नेताहरूको भाषणहरू सुन्छु, भाषणहरू सुन्दाखेरि सबैजना चाहिँ अघि अहिलेको मुख्यमन्त्रीको नाम चाहिँ अघि एउटा हिन्दूमा एउटा मन्त्र हुन्छ, पुटिक लगाएर गर्नु मन्त्र भन्छ नि, सम्पुटिक पनि भन्छ है, उहाँ हाम्रो गुरुजीहरूलाई सबलाई थाहा छ अघि पण्डितजीहरूलाई। र यो चाहिँ एउटा मन्त्र लगाएर सुरुमा पनि लास्टमा पनि त्यही मन्त्र भनेर एउटा त्यसलाई चाहिँ बान्नु भन्छ कि त्यो चाहिँ अब पुटिक लगाएर, अब कोही पूजाहरू पुटिक लगाएर पूजा गर्नु भन्छ, अगाडि पनि त्यो मन्त्र भन्नु पर्यो, लास्टमा पनि भन्नु पर्यो कि फेरि अर्को सेन्टेन्स पढ्दाखेरि अगाडि पनि मन्त्र भन्नु पर्यो, पछाडि पनि मन्त्र भन्नु पर्यो कि त्यसलाई पुटिक भन्छ। अन्त उहाँले अस्ति मलाई एकजना भन्नुहुँदै थियो, नेताहरू त अघि मुख्यमन्त्रीको नाम त पुटिक लगाए जस्तै लिनुपर्छ भनेर भन्थ्यो कि सम्माननीय मुख्यमन्त्रीको निर्देशनमा, सम्माननीय मुख्यमन्त्रीको सपना, सम्माननीय मुख्यमन्त्रीको भिजन, उहाँको नाम नलिकन चाहिँ कसैको भाषण सक्दैन। एकजना नेताको एमएलए को भाषण, मन्त्रीको भाषणमा चाहिँ 100 ताल भन्दाखेरि बेसी मुख्यमन्त्रीको नाम लिएन भने चाहिँ उहाँको चाहिँ एसिआर खराब भइहाल्छ। त्यसको मतलब चाप्लुसी मन पराउँछ है, चाप्लुसी मन पराउँछ। तर यहाँ कोही पनि मन्त्रीले मेरो भिजन हो, म डिपार्टमेन्टलाई यस्तो बनाउनु चाहन्छु, मेरो सोच हो है, एमएलएले कहीँ पनि मेरो भिजन हो भन्दै सक्दैन, पाउँदै पाउँदैन, भयो भने त ऊमाथि कारवाही भइहाल्छ। त्यसकारणले यो चाहिँ सामान्ती सोच हो र खालि आफू प्रश्न गर्नु भएन, आफै मात्रै मै मात्रै हो भन्ने कुराहरू चाहिँ सामन्ती सोच हो कि। अर्को सामन्ती सोच चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नेता चाहिँ दाता, जनता चाहिँ आश्रित है, जनता चाहिँ लिने, म चाहिँ दिने है, के पर्यो मेरोमा हो है, व्यवस्था निर्माण नगर्ने। यो प्याट्रोनेज सिस्टम भन्छ कि प्याट्रोनेज पोलिटिक्सलाई चाहिँ या प्याट्रोनेज सिस्टमलाई चाहिँ मजबुत बनाउने, आश्रित जुन चाहिँ गराउने व्यवस्थालाई मजबुत गर्ने, तर व्यवस्था सिस्टम अन्तर्गत चाहिँ जनताले न्याय नपाउने, त्यो हो फ्युडल सोच, त्यो माइन्डसेट हो कि। र विरोध गर्नेहरूप्रति इन्टलरेन्ट अघि विरोधीहरूलाई त ठिक पारिहाल्ने, विरोध गर्यो भने उहाँको पोलिसी प्रोग्राममाथि विरोध गर्यो भने पनि रिसाएर कारवाही गरिहाल्ने, एकदम इन्टलरेन्ट है, सहन नसहने, उहाँहरूको विरोध नसहने है। र वंशवाद र परिवारवादलाई अगाडि बढाउने, सबै कुरामा आफ्नो परिवारै हाबी हुनु पर्यो है, वंशलाई, आफ्नो परिवार आफ्नो वंशलाई नै मान्ने, अनि उहाँको परिवारलाई नै सबले मान्नुपर्ने है। उहाँको अब छोरा छोरी बुहारी, त्यहाँबाट उता सन्तान पनि श्रीमतीदेखि लिएर छोरा छोरी बुहारी सन्तान के का हुन्छ, उहाँको सम्धि खालदेखि लिएर जम्मैलाई पुज्यो भने मात्र काम बन्ने हुने, नत्र काम नहुने। यो वंशवादलाई चाहिँ प्राथमिकता दिने यो चाहिँ फ्युडल सोच हो। र डर, जनतामा डर कायम गर्ने र चाप्लुसी रुचाउने, मन पराउने नेता चाहिँ हुन्छ। यो चाहिँ फ्युडल सोच भएको नेता हो। त्यसकारणले गर्दाखेरि चाहिँ जनतालाई चाहिँ यस्तो नेताले चाहिँ नागरिकको रूपमा हेर्दैन, प्रजाको रूपमा हेर्छ। उहाँहरू चाहिँ प्रजा जस्तै सब्जेक्टै मान्छ, सिटिजन मान्दैन। र यो चाहिँ फ्युडल सोच हो। र जब यस्तो सोच भएको मान्छेले नेतृत्व गर्छ कुनै पनि राज्यमा, देशमा, तब मैले अघि भने समाजमा यो तीनवटा स्ट्रक्चरल इम्ब्यालेन्सको कुरा है, यो कुरा देखा नागरिक, अर्थव्यवस्था र सरकारमा जुन चाहिँ इम्ब्यालेन्स हुन्छ यो देखा पर्दै जान्छ भनेर भनेको छ। र सिक्किमले यही परिस्थितिबाट सिक्किम गुज्रिरहेको छ, अगाडि जाँदैछौँ। यो कुराहरू आज हामीले बुझ्नुपर्छ। अब प्रजा र हामी नागरिकमा के भिन्नता छ त? अघि सिक्किम सब्जेक्ट पहिला हाम्रो राजा हुँदा, छोग्याल हुँदाखेरि जमालाई सब्जेक्ट भनिन्थ्यो, हामी प्रजा त्यति बेला, हामी नागरिक होइन, सिटिजन होइन। तर अहिले सिक्किममा सिक्किम सब्जेक्ट दिँदैन, किन भन्दाखेरि हामी सब्जेक्ट होइन, हामी नागरिक हो। र प्रजा र नागरिकमा के अन्तर छ है, आज यो पनि बेसिक कुराहरू पनि आज हाम्रो समाजले हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ। र तब नागरिकले आफ्नो अधिकार खोज्न सक्छ, सिटिजनले आफ्नो अधिकार खोज्न सक्छ। र अब प्रजा भनेको के भन्दाखेरि चाहिँ प्रजामा चाहिँ शासकको अधिकार चाहिँ मानिसहरूमाथि हुन्छ, शासकले अधिकार जमाउँछ मान्छेहरूमाथि, त्यो देशमा त्यो चाहिँ प्रजाहरू हो। तर प्रजातन्त्रमा चाहिँ संविधानले चाहिँ सम्मान, सबलाई समान तरिकाको अधिकार दिएको छ, त्यो चाहिँ हो नागरिक। है, जहाँ संविधानले हामीलाई बराबरको अधिकार दिन्छ त्यहाँ हामी सिटिजन हो। जहाँनिर चाहिँ शासकले हामीलाई थोप्छ, शासकले हामीमाथि अधिकार गर्छ, त्यो चाहिँ त्यहाँ चाहिँ हो प्रजा हो, त्यसलाई चाहिँ हामी सिटिजन भन्दैनौँ। तर आज सिक्किममा हामी सिटिजन भएर बाँच्न पाइरहेको छैनौँ, नागरिक भएर बाँच्न पाएको छैनौँ। प्रजातन्त्र आएको, लोकतन्त्र आएको 50 साल भयो, तर अहिले पनि हामीलाई प्रजा जस्तै ट्रिट गरिन्छ। अहिले पनि संविधानले दिएको अधिकारहरू लिएर यहाँ मान्छे बाँच्न पाइरहेको छैन। अहिले पनि हामीलाई सब्जेक्टको जस्तो ट्रिट गर्छ सरकारले, सरकार आफैले आफूलाई शासक जस्तो ट्रिट गर्छ, शासक जस्तो सोच्छ। र यो प्रजामा चाहिँ सब्जेक्ट्सहरूलाई चाहिँ जनता चाहिँ त्यहाँनिर चाहिँ शासित हुन्छ, माथिको आफ्नो शासकले शासन गर्छ है। तर नागरिक भएको नागरिकलाई चाहिँ उहाँले प्रतिनिधित्व गर्छ। हामी माझबाट हामीले कसै न कसै एउटा नागरिकलाई हामीलाई प्रतिनिधित्व गर्नुको लागि हामी सरकारमा पठाउँछौँ। हाम्रो प्रतिनिधि हो, शासक होइन। जनताले जे चाहन्छ त्यो गर्नुपर्छ। जनताले जग्गा छोड भने छोड्नुपर्छ, ठाउँ छोड्नुपर्छ। हामीले वरिपरि छिमेकी राष्ट्रहरूमा देख्दैछौँ त, जब जनता बाहिर रोडमा उत्रेर लु चौकी छोड तिम्रो काम सक्यो भनेपछि त छोडेर गइहाल्नु पर्यो, देश छोड देश छोड्नु पर्यो है, चौकी छोड छोड्नु पर्यो, घर छोड छोड्नै पर्छ। यो चाहिँ हो प्रतिनिधि हो। र जब जनताले जे भन्छ उसको प्रतिनिधित्व गर्ने मात्रै हो, शासक होइन। तर अहिले पनि सिक्किममा शासक जस्तो हामी ठानिरहेको छौँ। र यहाँनिर चाहिँ सब्जेक्ट जब हुन्छ, प्रजा हुन्छ, हामी चाहिँ राजाको कृपामा बाँच्छौँ, उहाँको प्याट्रोनेजमा बाँच्छौँ, उहाँले जे गर्छ त्यसको आधारमा जिउनुपर्छ, आफ्नो अधिकार लाग्दैन। तर नागरिक हामी भए पश्चात चाहिँ हामी चाहिँ कसैको कृपामा होइन, हामीलाई संविधानले दिएको अधिकार अनुसार हामीले हक र अधिकार खोज्नुपर्छ। त्यो त्यसकारणले गर्दाखेरि अहिले पनि हामी अधिकांश मान्छेहरू सिक्किममा चाहिँ आफै आफूलाई चाहिँ प्रजा जस्तो मात्रै ठान्दैछौँ। हामी प्रजै हो, माथि शासक हो, उसले भनेको कुरा मान्नुपर्छ भन्ने छ। तर ऊ चाहिँ हामी जबसम्म हामी पनि आम नागरिकले, सिक्किमका मान्छेहरूले पनि म चाहिँ प्रजा होइन, म चाहिँ नागरिक हो, म सिटिजन हो, है, मेरो अधिकार छ, है, म हिजोको सब्जेक्ट होइन, प्रजा होइन भन्ने जबसम्म यो बुझ्दैन तबसम्म शासक भएर हामीलाई शासन गरि नै बस्छ, हाम्रो प्रतिनिधि बन्दैन। र प्रतिनिधि बनाउनुको लागि जनता पनि जागरुक हुनुपर्छ भन्ने कुराहरू पनि यहाँहरू समक्ष मैले राखेँ। र यो जुन चाहिँ दसैँको कुराहरूमा हो र दसैँ जुन चाडपर्व मनाउँछौँ, यसमा हामीले व्यापक रूपमा समाजमा चर्चाहरू गर्नुपर्छ, बातचित गर्नुपर्छ। हामी कुन चाहिँ डिरेक्सनमा जाँदैछौँ, कुन चाहिँ दिशामा जाँदैछौँ, अघि जुन तरिकाको अचाहिँदो यो कम्पिटिसन्सहरू, प्रतिस्पर्धा समाजमा भइरहेको छ, यो प्रतिस्पर्धाले साँच्चै हामी समाजलाई फाइदा दिन्छ त, हामी समाज सही दिशामा जाँदैछौँ के त भन्ने कुरामा चर्चा गर्नु पर्यो। र यसमा पोलिसी मेकर्सहरूले जो शासनमा छ, है सत्तामा छ, उहाँहरूले पनि यसमा डिप तरिकाले, गहिरो तरिकाले सोच्नुपर्छ। र हामी सिटिजन एक्सन पार्टीले यो विषयमा कन्सर्न छौँ, हामी चिन्तित छौँ र हामी यो विषयमा हाम्रो पार्टीको फोरमहरूमा व्यापक रूपमा हामी चर्चाहरू गर्ने गर्छौँ।
र जब पनि सिक्किमे नागरिकले हामीलाई सिक्किमलाई नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने हामीलाई अवसर दिन्छ, त्यति बेला हामी यो विषयहरूमा हामी चर्चा मात्रै होइन, हामी यो विषयहरूको समाधान निकाल्नेछौँ। हामी यसमा यो कुराबाट जुन चाहिँ समाज जुन चाहिँ स्ट्रेसमा छ, प्रेसरमा छ, यसबाट हामी सिक्किमे समाजलाई सधैँ सधैँ मुक्ति दिनेछौँ र सिक्किमलाई एउटा भाइब्रेन्ट समाज सधैँ सधैँको लागि हामी आउँदो पुस्ताको लागि हामी छोड्ने छौँ। हाम्रो यो प्रतिबद्धता हो, हाम्रो कमिटमेन्ट हो। र सिक्किमको सारा म बुद्धिजीवीहरूलाई यो आह्वान गर्न चाहन्छु कि बसेर यसमा चर्चा गरौँ, बातचित गरौँ। हामी ढिलो हुँदैछ, बहुत ढिलो हुँदैछ। हामी यो विषयमा सबले मनमा लागेको छ, तर चर्चा गर्नु आँट हिम्मत नगरेको कारणले गर्दाखेरि हाम्रो समाज, हाम्रो आउने भावी पिँढीहरूको हामी भविष्य बर्बाद गर्दैछौँ। हाम्रो प्रोग्रेस होइन है, हामी डिजास्टरतिर हामी अगाडि बढिरहेको छौँ। हाम्रो भोलि स्थिति ठिक हुँदैन। र यही कुराहरू राख्दै म अर्को विषयमा अगाडि बढ्न चाहन्छु है। र त्यो विषय हो कि हामीले हाम्रोमा जानकारी आइरहेको थियो कि विधायकहरूले, एमएलएहरूले धेरैजनाको ट्रेड लाइसेन्स, नयाँ लाइसेन्स बनाउनेहरू व्यापार गर्नुको निम्ति उहाँहरूको निम्ति चाहिँ अफिसबाट पनि एमएलए को रिकमेन्डेसन चाहिन्छ, लिएर आउनुपर्छ भनेर उहाँहरूलाई लाइसेन्समा यस्तो निर्देशन दिएको कारणले गर्दाखेरि विपक्ष पार्टीको सघाउनेहरूको परिवारहरूलाई लाइसेन्सहरू नदिएको, लाइसेन्सहरू क्यान्सल गरिदिएको, रिन्यू नगरिदिएको हाम्रोमा रिपोर्ट आइरहेको थियो। र त्यस विषयमा हाम्रो पार्टीको अस्ति प्रतिनिधि टोलीले गएर युडिएसडीको सेक्रेटरीसँग भेटघाट गरेको छ र हामीले उहाँहरूलाई जति पनि रिपोर्ट आउँदा भनेको थियौँ यो एमएलए को रिकमेन्डेसन चाहिँदैन, यो गलत हो र यसमा तपाईँहरू निर्धक्क रहनुहोस् भनेर हामीले भनेको थियौँ। तर पनि सबै अब जनतालाई अफिसरले जे भन्यो त्यो मान्छ, अफिसरले भनेको कुरा सत्य भनेर हामी ठान्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैजनालाई असहज भइरहेको थियो, असुविधा भइरहेको थियो। र अस्ति हामी गएर सोद्धाखेरि, हाम्रो प्रतिनिधि टोलीले सोद्धाखेरि यसमा कानुन बनिएको छ भने पनि हामी बातचित गर्छौँ भनेर जाँदाखेरि यसमा कुनै पनि एमएलए को रिकमेन्डेसन चाहिने कानुन छैन, एमएलए को सिफारिस चाहिँदैन र लाइसेन्स रिन्युअलमा लाइसेन्स नयाँ बनाउँदाखेरि कसैको पनि लाइसेन्स तपाईँको अफिसरले खोजेछ भने तपाईँले उहाँलाई नोटिफिकेसन देखाउनुहोस्, एमएलए को रिकमेन्डेसन चाहिने भनेर सोध्नु होला। र धेरैजना सिक्किम अफिसर्सहरू पनि खालि राजनीतिक दल रुलिङ पार्टीको चाप्लुसी मात्रै गर्दैछ र यो चाप्लुसी गर्ने अफिसर्सहरू के सबै त छैन, केही मात्रामा छ र ज्यादै चाप्लुसी गरेको छ। र म आज पनि उहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूको चाप्लुसीले जुन तरिकाले जनतालाई दुःख दिनुहुँदैछ, हामीले एक एकजनालाई नोट गर्दैछौँ। तपाईँहरूको पनि हिसाब किताब चाहिँ भोलि हुन्छ र तपाईँले जति जनतालाई आज दुःख दिँदैछ रुलिङ पार्टीको आडमा, है भोलि त्यो सरकार सधैँ रहँदैन, यो सरकार चाँडै नै सरकार जाँदैछ, एसकेएम पार्टीको सरकार जान्छ। अनि त्यहाँदेखिको उता तपाईँले यसको परिणाम भोग्नु पनि त्यो अफिसर्सहरू जसले दुःख दिँदैछ तयार रहनु होला। तपाईँहरूको जन्मकुण्डली हामी राख्दैछौँ। हामी यहाँनिर चाहिँ भाँडाकुटी गर्न, खेलाइची गर्नु आएको होइन। हामी सिक्किमलाई नेतृत्व दिनु, सिक्किमलाई यो कुव्यवस्थाबाट सिक्किमलाई सधैँ सधैँलाई मुक्ति दिनको लागि आएको र अफिसर्सहरू, गभर्मेन्ट इम्प्लोइ एक दुईजनालाई साह्रै दुःख दिँदैछ। आज गभर्मेन्टमा नोटिफिकेसन नभएको कुराहरूमा आज कसरी एमएलएको रिकमेन्डेसन चाहिन्छ भनेर जनतालाई दुःख दिएको। आज उहाँहरूको धाउँदा धाउँदा कति पैसा गयो, कति खर्च भयो, धेरैजनाको त यहाँ सिक्किममा बिजनेसहरू बन्द पनि गरिदिएको छ। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ दुःख दिँदैछ, यो दुःख नदिनु होला, यो आह्वान गर्न चाहन्छु। अनि आज म यो पनि भन्न चाहन्छु, केही गभर्मेन्ट कर्मचारीहरूले हाम्रो विरोध गर्नको निम्ति ठिकाइ लिएको जस्तो चाहिँ ओपन तरिकाले आज सरकार छ तपाईँहरूको, तपाईँलाई प्याट्रोनेज दिँदै र तपाईँले खुलेआम हामीलाई आज धम्काउँदैछ, हामीलाई तपाईँले खुलेआम तरिकाले सोसियल मिडियामा बदनाम गर्ने कुराहरू गर्दैछ। तर एक एकजनाको हामी स्क्रिनसट राख्दैछौँ। धम्की होइन है, धम्कीको रूपमा नलिनु होला, हाम्रो यो चेतावनी हो र हाम्रो चेतावनी हो। तपाईँले आफ्नो तपाईँलाई दिएको तलब चाहिँ हामी सबले दिएको ट्याक्सको पैसा हो र यहाँनिर राजनीति गर्नु आउँछ भने चाहिँ त्यो जग्गा छोड्नुहोस्। हाम्रो बेरोजगार भाइ बहिनीहरू धेरैजना छ जो त्यहाँ काम गर्नु चाहन्छ, आएर विरोध गर्नुहोस्। तर दुई चारजना कर्मचारीहरूले अति नै गर्दैछ। र हामी रिफर्म हो, सुधार चाहने, यिनीहरूलाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेको जस्तो गरेर काम गर्दैछ। र यसको नतिजा पनि एक दिन तपाईँले भोग्नुपर्छ। संसार गोलो छ र सबको समय आउँछ। त्यसकारणले गर्दाखेरि यसरी अघि व्यवस्थालाई बर्बाद गर्ने कर्मचारीहरू, अफिसर्सहरू पनि भोलिको दिनमा यो जम्मै कुराहरूलाई सामना गर्न तयार रहनु होला। नत्र तपाईँहरूको काम चाहिँ हो ब्ल्याक एन्ड व्हाइटमा सरकारले जे दिन्छ त्यसलाई एक्जिक्युट गर्नु। सरकारले एमएलए को रिकमेन्डेसन चाहिन्छ भनेर ब्ल्याक एन्ड व्हाइटमा कागज दियो भने माग्नुहोस् तपाईँहरू, तर नदिएको कुरामा आज खालि एमएलएले फोन गर्दा फल्ना आउँदैछ दग्दिदिनु है, काम नगरिदिनु ल भन्दाखेरि चाहिँ त्यो गर्ने कुराहरू चाहिँ अब सिक्किममा छ, हामी सहनेवाला छैन। जनतामाथि अन्याय अत्याचार हामी सहँदैनौँ। यो पनि कुरा म राख्न चाहन्छु। अर्को कुरा चाहिँ म सिक्किमलाई पनि सबलाई भन्न चाहन्छु कि सेपरेसन अफ पावर भन्छ संविधानले, एमएलए को र मन्त्रीको। एमएलए भनेको उहाँको लेजिस्लेटिभ पावर हो, एक्जिक्युटिभ पावर चाहिँ मन्त्रीहरूकोमा मात्रै हुन्छ, मुख्यमन्त्रीकोमा हुन्छ, एमएलए कोमा हुँदैन। त्यसकारणले गर्दा हरेक कुरामा एमएलए को रिकमेन्डेसन तपाईँलाई माग्यो भने एमएलए को सिफारिस ल्याउनु, है हरेक कुरामा एमएलए को चिठी ल्याउनु भनेर भन्छ भने चाहिँ त्यो चाहिँ गलत हो। एमएलएले त्यस्तोमा इन्टरफेयर गर्नु पाउँदैन, संवैधानिक आधारमा उहाँले इन्टरफेयर गर्नु पाउँदैन। अनि एमएलएले ज्यादा यस्तो यो एडमिनिस्ट्रेटिभ काममा, एक्जिक्युटिभ काममा चाहिँ एमएलएले ज्यादा इन्टरफेयर गर्यो भने चाहिँ एमएलए को मेम्बरसिप पनि खारिज हुन्छ। कोर्टमा गयो, तपाईँहरूको एभिडेन्स हामीले पायो, जुन दिन चाहिँ पुख्ता एभिडेन्स पाउँछौँ कि तपाईँहरूको रिकमेन्डेसनमा, एमएलए को रिकमेन्डेसनमा काम भएको कुराहरू जुन दिन पाउँछ त्यति बेला हामी कोर्ट जान्छौँ। त्यति बेला एमएलए चाहिँ भोट जितेर मात्रै हुँदैन है, भोट जितेर 5 वर्ष कन्फर्म भन्छु भनेर हुँदैन। तपाईँले आफ्नो अधिकार पनि उपयोग गर्नु जानेन भने तपाईँको मेम्बरसिप त्यहाँबाट पनि जान्छ। त्यसकारणले गर्दाखेरि एमएलएले आफ्नो अधिकार बुझ्नु होला, तपाईँले बुझ्नुपर्छ। र किनभने तपाईँहरू त म बाहिर ट्रेनिङमा गइरहेको देख्छु एमएलएहरू, पिआरएस लेजिस्लेटिभ रिसर्च भन्ने एउटा सङ्गठन छ 2005 मा बनिएको, र उहाँले एमएलए को भूमिका के हो, एमएलएले कसरी काम गर्नुपर्छ ट्रेनिङ गराइबस्छ। अनि सिक्किमको अहिलेको एमएलए पनि गइरहेको देख्छु ट्रेनिङमा। तपाईँ त्यहाँ ट्रेनिङ गरेर आएर यहाँ चाहिँ कहाँ काम उल्टा गरेको, कहाँ तपाईँहरू एमएलए चाहिँ गएर तल गएर ट्रेनिङ गरेर आएर यहाँ पञ्चायतको काम खोसेको, तपाईँहरू कहाँ काउन्सिलरको काम खोसेको? आफ्नो काम गर्नुहोस् न। पिआरएसको त्यत्रो लेजिस्लेटिभ रिसर्च त्यत्रो विद्वानहरूले गराएको ट्रेनिङ इन्स्टिट्युटमा गएर ट्रेनिङ गरेपछि आफ्नो जिम्मेवारी पनि बुझ्नु पर्यो नि त आएर। कहाँ यहाँनिर पञ्चायतको अधिकार हस्तक्षेप नगर्नुहोस्। ट्रेड लाइसेन्समा त पञ्चायतको पो चाहिन्छ त, काउन्सिलरको पो चाहिन्छ, एमएलए को कहाँ चाहिन्छ? कहाँ तपाईँहरू तल झरेर काम गरेको? अनि त्यसमा रिकमेन्डेसन दिनुमै तपाईँलाई मजा लाग्छ भने त किन एमएलए हुनु? पञ्चायत हुनुहोस् न, पञ्चायत चुनाव आउँदैछ, एमएलए रिजाइन गर्नुहोस्, आउनुहोस्, पञ्चायत हुनुहोस्, लेख्नुहोस् रिकमेन्डेसन, जति रहर लाग्छ गरेको बिहानदेखि बेलुकासम्म गर्नुहोस्। तर तपाईँहरू चाहिँ ल मेकर हो, पोलिसी मेकर्सहरू। ल मेकर र पोलिसी मेकर्सले आफ्नो ल बनाउने काम, पोलिसी बनाउने काम, पोलिसीमाथि चर्चा गर्ने कामहरू गर्नुहोस् र यसमा तपाईँहरू काम गर्नुपर्छ भन्ने म तपाईँहरूलाई यो पनि सन्देश दिन चाहन्छु कि र सारा सिक्किमलाई यो अवगत गराउन चाहन्छु कि तपाईँहरू यसमा निर्धक्क हुनुहोस्, एमएलएको रिकमेन्डेसन चाहिँदैन र कहीँ पनि तपाईँलाई दुःख दिँदैछ भने तपाईँहरूले हामीलाई भन्नुहोला, हामी तपाईँको लागि लड्नेछौँ अघि। र अर्को विषयमा अगाडि बढ्न चाहन्छु अघि। हाम्रो अब अस्ति आदरणीय दाजुले दसैँ अगाडि रेगुलर भएको इम्प्लोइहरूलाई 2 महिनाको रेगुलरको स्यालेरी दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ अघि। 500 करोड आरबिआईबाट लोन ल्याएर भए पनि दिनु पर्यो। अनि हामी नबोल्नु, सिटिजन एक्सन पार्टी नबोल्नु भने नदिने थियो, उहाँले त अर्कै मन बनाइसकेको, नदिने नै तय गरेको थियो। तर निरन्तर हामी तपाईँहरूको लागि एउटा हामीलाई विधानसभामा तपाईँहरूले पठाएर अपोजिसन त बनाएन सिक्किमे नागरिकले अघि, हामीलाई कसैलाई पनि विधानसभामा गएर अपोजिसनको भूमिका निभाऊ त तपाईँहरूले हामीलाई आदेश दिनु भएन, तर हामीलाई तपाईँहरूको आदेश अघि रोडमै रहेर स्ट्रिटबाट पनि विपक्षको भूमिका निभाउनु। अहिले तिमीहरू विधानसभा नजाऊ, अहिले रोडैबाट तिमीहरूले काम गर भनेर हामीलाई आदेश दिनुभयो। हामीले ती आदेश पालन गरिरहेको छौँ र विधानसभा बाहिरबाट हामी तपाईँको लागि बोल्दैछौँ र यसरी दिएको छ। र अब अर्को यो महिना पनि दिन्छ होला, अब 500 करोड त पाएको छ सरकारले, लोन ल्याएको छ। अनि तर 5000 जस्तो ज्यादालाई अझै पनि दिएन तलब। उहाँहरूलाई के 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 कुरामा अल्मलाइरहेको छ, भुल्याइरहेको छ, अनि भुल्याइरहेको छ। र 5000 जना भन्दा ज्यादा रहेको छ, उहाँहरूलाई पनि तुरुन्तै उहाँहरूलाई पनि तलब दिने, उहाँहरूलाई पनि रेगुलरको अर्डर दिएर तुरुन्तै तलब दिने, उहाँहरूलाई पनि न्याय दिने, जस्टिस दिने हामी सरकारलाई आह्वान पनि गर्छौँ।
र उहाँहरूलाई अन्याय नहोस्, किनभने 5000 कम्ती माइनोरिटी भयो, मेजोरिटीले पायो र माइनोरिटी बोल्नु सक्दैन, यिनीहरू चुप्पो लागेर बस्छ भनेर चाहिँ 5000 जना भन्दा ज्यादालाई तलब दिएन। उहाँहरू बोल्नु पनि सकेको छैन, फेरि बोल्यो भने फेरि अघि पाउँदैन कि काटिदिन्छ कि भन्ने डरमा छ, त्यो छ। अर्को कुरो, पहिलादेखि 5 महिनाको तलब चाहिँ पाएको छैन अघि टेम्परेरी इम्प्लोइले, र 5 महिनाको तलब पाउने आशा दसैँमा गरेको थियो, दसैँमा पाएन उहाँहरूले। र त्यत्रो काम लगाएर तलब नदिनु यो त अन्याय, सरासर अन्याय हो। त्यसकारणले गर्दाखेरि यो दीपावलीमा उहाँहरूको 5 महिना रहेको अघि तलब पनि सरकारले रिलिज गरिदिए जाओस्, किनभने सरकारमा पैसा छ अहिले, पैसा नभएको होइन, पैसा छ। र पैसा भएको बेलामा चाहिँ सरकारले उहाँहरूको पनि 5 महिनाको तुरुन्तै तलब रिलिज गरिदिए राम्रो हुन्छ र रिलिज गर्ने हामी उहाँ सरकारलाई सुझाव पनि दिन चाहन्छौँ। यो छ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु कि हिजो मात्र पनि सिटिजन एक्सन पार्टी हामीले एउटा प्रेस रिलिज जारी गरेका थियौँ। त्यो हो कि सिक्किमको युनिभर्सिटी, अस्ति नै तपाईँलाई सबलाई थाहा छ कि 5वटा युनिभर्सिटी डिफल्टर लिस्टमा आइसकेको थियो युजीसीको, र त्यसमा 2वटाले फेरि आफ्नो कागजपत्र ठिक गरेको छ र 3वटा अझै पनि डिफल्टिङ लिस्टमै छ। त्यो माझमा हामीमा जानकारी आयो कि फेक, हामीले बार बार भन्यो जुन तरिकाले सिक्किममा सायद झरीचो पनि यतिको पलाउँदैन होला, त्योभन्दा ज्यादा चाहिँ सिक्किम सरकारले युनिभर्सिटी बनाउँदैछ। सिक्किममा युनिभर्सिटी जुन तरिकाले बनिँदैछ, यो युनिभर्सिटी जुन चाहिँ बनिँदैछ यो गलत हो, सिक्किम बदनाम हुन्छ र यो चाहिँ ठुलो यो धाँधली हुँदैछ भनेर हामीले बार बार होसियारी गराएको सिक्किमलाई, र सिक्किम अब बदनाम हुन थालेको छ। र युजीसीको लिस्टमा, युजीसीको नजरमा सिक्किमको बनिएको युनिभर्सिटिजहरू, सिक्किमको युनिभर्सिटीमा पढ्नेहरू भाइ बहिनीहरूको भविष्य पनि खतरामा सरकारले हाल्दैछ। र एउटा कम्प्लेन भएको छ कि उत्तर प्रदेशबाट चाहिँ कम्प्लेन भयो कि भारत सरकारमा एउटा कम्प्लेन लज गर्यो कि सिक्किममा भएको युनिभर्सिटीले चाहिँ यो चाहिँ फेक है गलत डिग्री बेच्दैछ र बेचेर चाहिँ सैकडौँ करोड पैसा कमाइरहेको छ भनेर चाहिँ यो कम्प्लेन दिएको छ। र त्यहाँबाट भारत सरकारको शिक्षा मन्त्रालयले यो युजीसीमा पठायो र युजीसी युनिभर्सिटी ग्रान्ट्स कमिसनले पनि त्यहाँबाट सिक्किम सरकारलाई चाहिँ सेप्टेम्बर 16 तारिक चिठी पठायो कि यो युनिभर्सिटीमाथि छानबिन गर्नु भनेर पठाएको छ। अनि त्यो युनिभर्सिटी हो नामथाङमा बनिएको सिक्किम स्किल्स युनिभर्सिटी। सिक्किम माफी चाहन्छु, नेटवर्क एकदम मैले कुरा गर्दै थिएँ युनिभर्सिटी ग्रान्ट्स कमिसन र उहाँले सिक्किम सरकारलाई चिठी पठाएको छ र यो नामथाङमा भएको सिक्किम स्किल्स युनिभर्सिटीले यो चाहिँ फेक सर्टिफिकेट बेच्दैछ भन्ने कुराहरू। र उहाँले जुन चाहिँ भारत सरकारमा जो पनि व्यक्ति हुनुहुन्छ मनोज कुमारले कम्प्लेन गरेको छ, उहाँले कम्प्लेन लेटरमा त्यति बेला भारत सरकारलाई भनेको छ कि यो विषयमा सिक्किमको मुख्यमन्त्रीलाई चाहिँ मैले बार बार यसमा अवगत गराएँ, मैले भने भनेर भनेको छ। उहाँले चिठीमा लेखेको छ कि यहाँनिर चाहिँ and despite numerous complaints being submitted to the Honorable Chief Minister of Sikkim, है न्युमरस भनेको छ उहाँले है, numerous complaint being submitted to the Honorable Chief Minister of Sikkim. र सिक्किमको चिफ मिनिस्टरलाई धेरैवटा कम्प्लेन लज गर्दा पनि केही कारवाही नगर्दाखेरि म तपाईँकोमा आएँ भारत सरकारलाई भनेको छ। अनि उहाँले लेखेको चिठीमा गम्भीर आरोप छ, यसमा सिक्किम सरकारले यसमा क्लेरिफिकेसन दिनुपर्छ र किनभने हाम्रो भाइ बहिनी सिक्किमको भाइ बहिनी त्यहाँ पढ्दैछ, उहाँहरूको भविष्य पनि आज त्यो युनिभर्सिटीमा पढेको नानीहरूको भविष्य पनि यहाँनिर खतरामा गएको छ। र त्यसकारणले गर्दाखेरि चाहिँ यहाँनिर के भने विनोद कुमार अघि र उहाँलाई रवि ठाकुर पनि भनेर चिन्दो रहेछ, नाम अर्को दुईटा नाम छ र उहाँ चाहिँ यो युनिभर्सिटीको मालिक रहेछ र उहाँलाई नै अझै उहाँकै अधीनमा भएको दुईवटा युनिभर्सिटी फेरि Trident University of Applied Sciences अनि the Swastik University Sikkim भनेर यो दुईवटा युनिभर्सिटी बिल पनि पास गरेको छ। यो दुईवटा युनिभर्सिटीको मालिक पनि जुन चाहिँ नामथाङमा बनाएको युनिभर्सिटी छ उनै मालिक हो। त्यसकारणले गर्दाखेरि अलरेडी एउटाबाट फ्रड हुँदैछ भने अझै दुईवटा युनिभर्सिटी पनि सिक्किममा बनाइदियो, बनाउँदैछ, सिक्किम सरकारले यो बिल पास गरेको छ भनेर चाहिँ भारत सरकारले कम्प्लेन लज गरेको छ। अनि यति गम्भीर कुरा छ यहाँनिर कि आरोप लगाएको छ कि यो फेक सर्टिफिकेट बेचेर चाहिँ 100 करोड भन्दाखेरि बेसी पैसा कमायो भन्ने कुराहरू छ।
र यत्रो गम्भीर विषय हुँदाखेरि, यत्रो मुख्यमन्त्रीलाई यो जानकारी हुँदा हुँदाखेरि उहाँ, माफी चाहन्छु, नेटवर्क एकदमै अहिले खराब हुँदैछ। र मुख्यमन्त्रीकोमा यो जम्मै कुरो जानकारी हुँदा हुँदा पनि कुनै पनि एक्सन लिएको छैन र कुनै पनि यहाँनिर स्टेटमेन्टहरूमा आएको छैन र यो गम्भीर छ। र साथसाथै जति पनि सिक्किममा युनिभर्सिटिज बनिएको छ, यो सबै युनिभर्सिटिजहरूमाथि गहिरो छानबिन हुन जरुरी छ। र सिक्किमको मात्रै होइन तर भारतकै भविष्यसँग खेलवाड सिक्किमबाट हुँदैछ। र यसरी सिक्किमबाट दिएको फेक सर्टिफिकेटले देश बर्बाद गर्छ, देशलाई नै ठुलो नोक्सान हुन्छ। त्यस कारणले गर्दाखेरि देशको जति पनि एजेन्सिजहरू छ, निकायहरू छ, उहाँहरूले पनि यसमा गहिरो छानबिन गर्ने हामी आह्वान गर्न चाहन्छौँ। र हाम्रो तर्फबाट पनि यसमा हामी कलुकको वेबसाइट छ, त्यहाँनिर फोटो हेर्दाखेरि सायद हुनसक्छ तादुङ कलेजको फोटो लगाएर उहाँहरूको वेबसाइट बनाएको छ। एकदमै नेटवर्क खराबले माफी चाहन्छु। र यसरी तादुङ कलेजको हुनसक्छ यो फोटो छ बिल्डिङको। त्यस कारणले गर्दाखेरि यो कसरी भयो, कसरी मिस्टेक हो या इन्टेन्सनली यो कुरा गर्दैछ, किनभने बाहिरबाट त तादुङ कलेजकै कहाँको बाहिरकोले त चिन्दैन। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू भइरहेको छ। र यो जुन चाहिँ युनिभर्सिटिजहरू धेरै सिक्किममा बनिँदैछ, मुख्यमन्त्रीले भन्छ खालि क्यान्टिन चल्छ, होटल चल्छ, रुम रेन्ट जान्छ भन्ने कुरा मात्रै छ। तर त्यति मात्रै होइन, यो चाहिँ सिक्किमको मात्रै होइन, भारतकै भविष्यसँग सिक्किम सरकारले खेलबाड गर्दैछ। र यसरी यस्तो युनिभर्सिटिजहरू ल्याएर जो चाहिँ एकदम सन्देहजनक छ। अघि यो चिठीमा लेखिएको छ उहाँमाथि जो विनोद कुमार हुनुहुन्छ उहाँमाथि 100वटा भन्दा ज्यादा एफआईआर भएको रहेछ, 100वटा भन्दा ज्यादा उहाँमाथि केसेस छ भनेर भन्दैछ। र यस्तो ब्याकग्राउन्ड थियो भने सिक्किममा कसरी युनिभर्सिटी उहाँको नाम उहाँले सुरु गरेर 3वटा युनिभर्सिटी उहाँलाई चलाउन दिँदैछ। यो एउटा गम्भीर विषय छ र सिक्किमले यो विषयमा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। र सिक्किम चाहिँ हामीले त्यसै भनेको छैन, गलत ह्यान्डमा छ, रङ ह्यान्डमा सिक्किम छ र गलत मान्छेलाई सिक्किम सुम्पिएको छ, सिक्किमलाई नेतृत्व गर्नु दिएको छ। र अब अझै कति बिग्रिन्छ आउँदो दिनमा त्यो हामी अनुमान मात्रै गर्नु सक्छौँ। र सिक्किमले ठुलो नोक्सानी झेल्नु परिरहेको छ र अब यसको भरपाई सिक्किमले कसरी गर्ने, यो नोक्सानी जुन चाहिँ सिक्किमको क्षति हुँदैछ एसकेएम सरकारको टेन्युरमा, यसलाई कसरी भरपाई गर्ने, यो ठुलो चुनौती छ, ठुलो यो च्यालेन्ज छ। र यो यहाँहरू समक्ष मैले कुरा राखेँ। र यो युनिभर्सिटीको विषयमा सबै विद्यार्थी सङ्गठनहरू है, विद्यार्थीहरू सचेत रहने, किनभने युवाहरू सचेत रहने आह्वान गर्न चाहन्छु। र सिक्किममा यस्तो कामहरू अहिले भइरहेको छ है। अर्को विषयमा म कुरा राख्न चाहन्छु के भने केही दिन अगाडि म गान्तोक म्युनिसिपल काउन्सिल एरिया सामदुर भन्ने गाउँमा गएको थिएँ। अनि त्यही सामदुरबाट केही दिन अगाडि एउटा भिडियो आएको थियो कि गान्तोकको म्युनिसिपालिटी एरिया, म्युनिसिपल काउन्सिलको एरियामा एकजना बिमारी हुँदाखेरि, लड्दाखेरि, इन्ज्योर हुँदाखेरि उहाँलाई हस्पिटल पुर्याउनुको निम्ति गाडीको सडक नभएको कारण उहाँले धेरै दुःख झेलिरहेको कुराहरू हामीले सोसियल मिडियामा पनि देख्यौँ। अनि उहाँको बादमा देहान्त भएको खबर पायौँ र हामी गयौँ, म स्वयं पनि गएको थिएँ परिवारमा भेटघाट गर्न। र त्यो जाँदाखेरि देखेँ कि रोड अहिलेसम्म पुगेको छैन, रोड निर्माण भएको छैन। 2018मा अलिकति रोड निर्माण भएको रहेछ, तर अहिलेसम्म त्यो गाडी कुद्दैन, कन्ट्र्याक्टरको पेमेन्ट दिएन र एकदम रोडै छैन। अनि बाटोको असुविधा छ। त्यहाँनिर धेरैजनाले म्युनिसिपल एरिया, गान्तोक एरिया भनेर जमिन किनेर घरहरू बनाउनु भएको रहेछ। झोडाहरूमा पानी जताततै बगिरहेको छ। त्यो नानीहरू, मसिनो नानीहरू बर्खाको समयमा त्यो झोडा कसरी क्रस गर्छ होला, कसरी तरेर स्कुल जान्छ होला भन्ने म कल्पना मात्रै गर्दै थिएँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँहरू कसरी हिँड्छ बर्खाको समयमा यस्तो बाटोमा भन्दाखेरि के गर्नु, हिँड्नै पर्छ भनेर भन्दै थियो। र गान्तोक चाहिँ केवल एमजी मार्ग मात्रै गान्तोक टल्काएर हुँदैन, एमजी मार्ग मात्रै टल्काएर हुँदैन।
त्यहाँनिर भएको टाइल्सलाई उकाएर नयाँ टाइल्स लाउँदाखेरि गान्तोकको विकास हुँदैन। र गान्तोकको इन्टेरियर भित्र भित्र पनि आज बेहाल छ मान्छेको। त्यहाँनिर केही कुरा ठिक छैन, पानीको व्यवस्था ठिक छैन, झोडाहरू ठिक छैन, रोडको व्यवस्था अहिलेसम्म त्यहाँ निर्माण गरिएको छैन। भने गान्तोकमै म्युनिसिपल एरियामा पनि त्यस्तो स्थिति छ भने गान्तोकदेखि बाहिर कस्तो होला? स्मार्ट सिटी जहाँ सैकडौँ करोड भारत सरकारले पैसा दियो, त्यो स्मार्ट सिटीको पैसा दिएर वेस्ट पोइन्ट मल बनाउने मालिकलाई, वेस्ट पोइन्ट मलको मालिकलाई चाहिँ 150 करोड भन्दाखेरि ज्यादा सरकारले पैसा दियो। तर आज त्यहीँनिर गान्तोक म्युनिसिपल एरियामा उहाँले हस्पिटल पुर्याएछ बिमारी, आधा घन्टा छिटो ल्याएको भए उहाँ बाँच्नुहुन्थ्यो भनेर भने अरे। आधा घन्टा उहाँहरू त त्यहाँ बोक्ने मान्छे दिउँसो भएको गाउँमा बोक्ने मान्छे खोज्दाखेरि बोक्नेको लागि उहाँहरूको प्रबन्ध मिलाउँदा मिलाउँदै एक घन्टा चाहिँ उहाँको बित्यो भन्छ। अनि आधा घन्टा अगाडि ल्याएको भए उहाँको ज्यान बाँच्थ्यो भनेर भन्छ। गान्तोक सराउन्डिङ म्युनिसिपल एरियाको नै आज मान्छे बिमार हुँदाखेरि चाहिँ आधा घन्टा ढिलो हस्पिटल पुग्दाखेरि उहाँको मृत्यु हुँदैछ। तर उहाँलाई बोकेर रोडमा पुर्याउने आधा घन्टा, मान्छे बोक्ने मान्छे खोज्ने टाइम लाग्यो, केही छैन सुविधा। त्यसकारण गान्तोकदेखि बाहिर गाउँ बस्तीको हालत कस्तो छ त्यो हामी सबले अनुमान गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि सिक्किमलाई जुन तरिकाले आज प्रदर्शित गरिँदैछ, देखाइँदैछ बाहिर, अघि त्यस्तो सिक्किम आज छैन। आज सिक्किमको मुख्यमन्त्रीले बङ्गालमा गएर, अन्य राज्यमा गएर जति पनि पैसा खर्च गर्नु उहाँको पैसा रुपियाँ छ, तर आफ्नो राज्यमा कन्ट्र्याक्टरले पेमेन्ट नपाएर बर्बाद भइसकेको छ। उहाँहरू धेरैजना कन्ट्र्याक्टर हिजो एउटा समाजमा सम्मानित जीवन जिउनेहरू आज उहाँहरूको अवस्था यति साह्रो नाजुक भएको छ कि उहाँहरू धेरैजना परिवारहरू डिप्रेसनमा गइसकेको छ, एन्जाइटी भइसकेको छ। त्यस्तो विषयमा कहिले सोच्ने सरकारले? त्यस्तो विषयमा आज किन काम हुँदैन सिक्किममा? त्यस्तो विषयमा आज चर्चा किन हुँदैन? तर आज खालि मनोरञ्जन गर्नु, खेलकुद गर्नु अघि त्यतिमा मात्रै खर्च गरेर हुँदैन। केही दिन अगाडि स्पेनसम्म या म्युनिसिपल एरियाको अघि हाम्रो काउन्सिलरहरूलाई पनि विदेश घुमाउन लग्यो, पैसा बहुत खर्च गर्यो सरकारले। तर आज त्यही ठाउँमा आज रोड निर्माण, त्यो खर्च गर्ने पैसाले रोड निर्माण गरिदिएको हो भने, त्यो ठाउँमा पानीको व्यवस्थाको निर्माण गरिदिएको हो भने आज त्यसले चाहिँ राज्यलाई बेनिफिट हुन्छ, राज्यलाई फाइदा हुन्छ। तर यो जम्मै कुराहरू चाहिँ सिक्किम गलत भइरहेको छ। सुन्दैछौँ केही दिन बादमा फेरि ठुलो 100 जनाभन्दा ठुलो टिम लिएर गुजरात फेरि जाँदैछ सिक्किम सरकार। गुजरातमा गएर गुजरातमा कार्यक्रम लिएर जाने, त्यहाँनिर खुसी बनाउने, गुजरातको नेतालाई त्यहाँको सरकारलाई खुसी बनायो भने यता दिल्लीमा केही कनेक्सन लाग्छ कि कनेक्सन हुन्छ कि भन्ने आशमा। अरे सिक्किमे जनतालाई खुसी कहिले बनाउने, सिक्किमे जनतालाई ठिक गर्नको निम्ति कहिले काम गर्ने त्यो छ। र गान्तोकमा वरिपरि अवस्था सबैको राम्रो छैन र उहाँहरूले लोन लिएर बनाएको घरहरू पनि पहिरोको कारणले गर्दाखेरि उहाँहरूलाई डरसरी भइसकेको छ। र सरकारले यस्तो कुरामा गम्भीर भएर सोच्नुपर्ने, ध्यान दिनुपर्ने हामी सरकारलाई यो पनि सुझाव दिन चाहन्छौँ। अनि अर्को एउटा अन्तमा अघि समय भइसकेको छ, तर पनि नेटवर्कको कारणले गर्दाखेरि धेरैवटा कुराहरू तपाईँसँग आज राख्नु थियो, समय गइसकेको छ र अर्को हप्ता म राख्नेछु। एउटा अन्तमा एउटा कुराहरू यहाँ समक्ष राख्नेछु है। र दसैँभन्दा अगाडि सोसियल मिडियामा एकजना लेडीको गान्तोकबाट हुनुहुँदो रहेछ उहाँको फेसबुक पोस्ट देखेँ मैले। अनि उहाँले म अब आत्महत्या गर्नु मात्रै मेरो बाँकी रह्यो, म बाँच्न चाहदिनँ अब, र म बाँच्न चाहदिनँ, मलाई न्याय दिनुपर्छ, मलाई न्याय चाहिँ खालि सिक्किममा मुख्यमन्त्रीले मात्रै दिनु सक्छ र मेरो जिन्दगी बर्बाद भयो भनेर उहाँले म मुख्यमन्त्रीबाट न्याय पाएन भने म आत्महत्या गर्छु भनेर उहाँले फेसबुकमा हाल्नुभएको रहेछ। उहाँले नम्बर पनि दिनुभएको थियो, मैले उहाँलाई नम्बरमा टेक्स्ट गरेँ, मेसेज गरेँ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, अघि किन तपाईँले यस्तो कुरा लेखेको, के समस्या छ भनेर मैले उहाँलाई भन्दा सोद्धाखेरि यस्तो तपाईँले सोच्नु हुँदैन। मैले उहाँलाई काउन्सिल गर्ने ट्राई गरेँ। त्यति बेला उहाँले भन्नुभयो कि हामी बर्बाद भयौँ र किन भन्दाखेरि चाहिँ एउटा प्रपर्टी रहेछ, उहाँको घर रहेछ, घर चाहिँ उहाँको हस्बेन्ड बित्नुभयो, हस्बेन्ड बितेपछि चाहिँ उहाँको छोराको पनि त्यो प्रपर्टीमा हक लाग्नुपर्ने, तर कसै एकजनाले जम्मै प्रपर्टी लगिदियो, युडिएचडीले उहाँको नाममा गरिदियो र उहाँको कुनै पनि एनओसी लिएन भन्ने कुराहरू उहाँको भन्नुहुँदै थियो। त्यसमा मैले बार बार सरकारमा बिन्ती गरेँ, केही पनि हुन सकेन र अब हामी बाँचेर पनि के गर्नु भनेर उहाँले भन्नुहुँदै थियो, निराश हुनुहुन्थ्यो। र उहाँ बिजनेस कम्युनिटीबाट बिलङ गर्छ, उहाँहरू हुनुहुन्छ भने यो उहाँको मात्रै कहानी होइन। आज सिक्किममा व्यापारी समुदायहरूमाथि सरकारको ध्यान हुनुपर्छ, किनभने हामी पनि देख्दैछौँ कि उहाँहरूलाई एकदम उहाँहरूको परिवारमा, व्यापारी समुदायको परिवारमा ज्यादा प्रब्लम अहिले देखा पर्दैछ। किन भन्दाखेरि चाहिँ उहाँहरूको बाउ बाजेको समयमा एउटा प्रपर्टी थियो, एउटा घर थियो, बाजेको त्यहाँदेखि दुईजना तिनजना छोराहरू भयो, तिनजना त्यही घर एक एक तालामा डिभिजन भएको छ। अनि आज फेरि उहाँहरूको दुईजना तिनजना छोरा भएको छ, बिजनेस त्यो घर प्रपर्टीमा उहाँहरूको ज्यादा उहाँहरूलाई घरमा आजकल प्रब्लम हुँदैछ, किनभने उहाँहरू एक्सपान्ड गर्नु सक्दैन। उहाँहरूको बिजनेसको लागि अर्को प्रपर्टी लिनुको लागि जस्तो गान्तोकतिर हो भने त बिजनेस गर्ने ठाउँमा अझ ल्यान्डै पाउँदैन, उहाँहरू व्यापारै गर्नुपर्ने हुन्छ। अनि व्यापार गर्नुको लागि त्यही घरमै गरेर पायो भने मात्रै व्यापार बिजनेस हुनसक्छ, जहाँ चाहिँ उहाँको पहिलादेखि बिजनेस सेन्टर छ। र उहाँहरूमा चाहिँ अब अर्बन एरियाजमा यति साह्रो जमिनको दाम बेसी बढेको छ, उहाँहरू रुरल एरियामा जमिन किन्नु पाउँदैन, गाउँघरमा जमिन किन्नु पाउँदैन, उहाँहरूले सहर बजारमै किन्नु पर्यो। तर सानो व्यापारीले कम्ती पैसा हुनेले जमिनै किन्नु सक्दैन। त्यसकारणले गर्दाखेरि यो उहाँहरूको बिस्तारो बिस्तारो पारिवारिक झगडा हुँदैछ र यो चाहिँ उहाँहरूको समस्या होइन, यो चाहिँ सिक्किमको एउटा समस्याको रूपमा लिएर सरकारले यसमा गम्भीर भएर सोच्नुपर्छ। आज एकजना कसैले म आत्महत्या गर्छु भन्ने स्थितिसम्म चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा लेख्नुपर्ने बाध्य बनिसकेको छ भने यो गम्भीर समस्या हुँदैछ। यसमा आज बिजनेस कम्युनिटी, बिजनेस गर्नेहरू उहाँहरूले व्यापारै गर्नुपर्ने हुन्छ, उहाँको फ्यामिलीले, उहाँको नानीहरूले। भनेपछि आज उहाँको थर्ड जेनेरेसन भइसकेको छ, थर्ड जेनेरेसन कतिको फोर्थ जेनेरेसन छ र थर्ड जेनेरेसन फोर्थ जेनेरेसनमा आएर या सेकेन्ड जेनेरेसनले पनि कतिले त समस्या झेल्दैछ, समस्या भोग्नु पर्दैछ। र उहाँहरू सिक्किममा आएर सिक्किमको पनि तरक्की, सिक्किमको विकासमा उहाँहरूको पनि योगदान छ, कन्ट्रिब्युसन छ। उहाँहरू पनि सिक्किमै भएर बस्नुभएको छ, सिक्किममै जन्मिएको छ, सिक्किममा हुर्क्यो, उहाँहरूको समाजै सिक्किमे समाज हो भने आज यो एउटा गम्भीर विषयमा चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने समय आएको छ। र उहाँहरू पनि सिक्किमे हो, सिक्किमकै हुनुहुन्छ भने यसमा आज हामीले केही न केही समाधान निकाल्नुपर्ने हुन्छ, उहाँहरूको लागि पनि सोच्नुपर्ने कुराहरू छ। र यस्तो घटनाले कसैको पनि ज्यान नजाओस्, भोलि कसैले पनि आफ्नो जिन्दगीलाई एन्ड लाइफलाई अन्त नगरोस्, अन्त गर्ने परिस्थितिमा नपुगोस्। र त्यो नपुग्नुको लागि सरकारले के कदम लिने, के चाल्ने, उहाँहरूसँग बसेर केही न केही एउटा समाधान निकाल्नुपर्छ, निकाल्नु पर्ने समय आएको छ भन्ने कुरा राख्दै र जति पनि बिजनेस कम्युनिटी हुनुहुन्छ, तपाईँको समस्यासँग हामी, हाम्रो पार्टी सिटिजन एक्सन पार्टी हामी अवगत छौँ, हामीलाई थाहा छ, हामीलाई जानकारी छ। र यसमा सिक्किममा नयाँ पोलिसिसहरूको निर्माण गर्नुपर्ने समय आएको छ र यसमा हामी गम्भीर छौँ। र तर तपाईँहरूको यस्तो कुराहरूले गर्दाखेरि कसैको पनि अप्रिय घटनाहरू नहोस्, हामी त्यही चाहन्छौँ। हामी तपाईँको साथमा छौँ र जो पनि उहाँ हुनुहुन्छ उहाँ निराश नहुने, जस्टिस पाउनुहुन्छ, न्याय पाउनुहुन्छ र यसरी तपाईँ निराश नहुने पनि उहाँलाई म आग्रह पनि गर्न चाहन्छु। र अन्य विषयमा अब अर्को आइतबार यहाँहरूसँग फेरि आइतबारी कुराकानी अन्तर्गत भेटघाट गर्नेछु, बातचित गर्नेछु। र आजको मेरो कुराहरूलाई तपाईँलाई सही लाग्छ भने यसमा चर्चा गर्नुहोस्, अगाडि बढाउनुहोस् कुराहरूलाई र समाजलाई सिक्किम राम्रो बनाउनुपर्छ। सिक्किम राम्रो भयो भने सबै राम्रो भएर जान्छ। अनि सिक्किम राम्रो हुनुको लागि सिक्किमवासी, सिक्किमभित्र हुने मान्छेहरू राम्रो हुनु जरुरी छ। र त्यसको लागि सबैजना मिलेर काम गरौँ भन्ने यहाँहरू समक्ष मेरो कुरा राख्दै म आजको निम्ति यहाँहरूसँग बिदा लिनेछु र अर्को आइतबार यहाँसँग फेरि भेटघाट गर्नेछु। हवस्, धन्यवाद।